ओके, पक्कै पनि धेरैजना साथीहरू चाहिँ हजुरले थम्बनेलबाट नै सबै कुरो थाहा पाइसक्नु भएको छ र मेनली हजुरले चाहिँ जब इपिएस आइडी क्रिएट गर्न जानुहुन्छ अहिलेको केसमा है, तपाईँले जब इपिएस आइडी चाहिँ क्रिएट गर्न जानुहुन्छ र तपाईँसँग अब नयाँ पासपोर्ट छ अथवा पुरानो पासपोर्टले पहिला खोल्नु भएको थियो, त्यसको लागि तपाईँसँग अहिले चाहिँ त्यो आइडी पासपोर्ट छैन, एउटा कुरा रह्यो। अनि अर्को कुरा चाहिँ धेरैले अहिले फेस गरिरहेको कुरा चाहिँ लाइक तपाईँले पासपोर्ट नयाँ पासपोर्ट होस् अथवा तपाईँले पुरानै पासपोर्ट भनौँ न, पुरानो तपाईँले पहिलादेखि नै एप्लाई गरिरहेको आइडी अथवा पहिले बनाएको आइडी हुन्छ, जस्तै हजुरले त्यो पुरानोबाट भएन अब चाहिँ म फेरि नयाँ आइडी खोल्छु, नयाँ आइडी खोलेबाट फेरि अर्को आइडी क्रिएट गरेर फेरि फर्म भर्छु भन्ने कुरा पनि छ धेरैजनाको है त। सो फाइनली मैले हजुरलाई जस्ट यहाँ बुझाउन चाहेको कुरा चाहिँ तपाईँले युबिटीको फर्म भर्न चाहनुहुन्छ र युबिटीको फर्म भर्दाखेरि हजुरले अहिलेबाट नै आइडी क्रिएट गरेर राख्छु, भोलिलाई चाहिँ मलाई सहज हुन्छ भन्ने हजुरलाई लागिरहेको छ भने पक्कै पनि हजुरले यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला है त। सो आजको भिडियोमा रहेर चाहिँ मेनली जति साथीहरू हुनुहुन्छ जतिले अहिले फर्म भर्न अथवा आइडी क्रिएट गर्न खोजिरहनु भएको छ युबिटीको लागि, फर्म त अहिलेसम्म खुलेको छैन, सिबिटीको अस्ति भर्खर मात्र फर्म खुलेको थियो र अब इक्जामको लगभग तयारी हुनेवाला छ सिबिटीको। अनि अर्को कुरा चाहिँ तपाईँको जब सिबिटीको इक्जाम सकिन्छ त्यसपछि हाम्रो फर्म खुल्न सक्छ भन्ने एउटा सम्भावना पनि हो युबिटी। अनि अहिले चाहिँ लगातार अब जस्तै युबिटीको फर्म खुलिहाल्छ त्यसपछि अब आफै भर्ने भनिएको छ हैन। अब नियम चाहिँ के अनुसार आउँछ त्यो त हामीलाई पनि थाहा छैन, तर अहिले भन्यो भने चाहिँ हामी साइबरमा जानुभन्दा आफैले भर्न सकियो भने चाहिँ बेटर हुन्छ भन्ने कुरा पनि आएको छ। र त्यही रिलेटेड रहेर धेरैजनाले फेस गरिरहेको कुरा चाहिँ तपाईँले जब लिङ्कमा गएर तपाईँले आइडी म क्रिएट गर्छु भन्न थाल्नुहुन्छ र त्यसपछि तपाईँले चाहिँ आफ्नो पासपोर्ट नम्बर फिलअप गर्नुहुन्छ, then हजुरको बर्थ डेट रहेको छ त्यहाँ चाहिँ इङ्ग्लिस डेटमा रहेको हुन्छ र हजुरले त्यो पनि फिलअप गरिसकेपछि तपाईँलाई चाहिँ त्यहाँ कुल not verify details भनेर आउने गर्छ। अब त्यो कसरी आउँछ अथवा के कारणले चाहिँ त्यो आएको त्यसको बारेमा चाहिँ हजुरलाई मैले आज राम्रोसँग बुझाउनेछु है त। सो भिडियोलाई स्किप नगर्नु होला, नत्र भने हजुरले सबै कुरा बुझ्नुहुन्न। ओके, बिना टाइम वेस्ट भिडियोलाई स्टार्ट गर्न चाहेँ। र मेनली जब तपाईँले चाहिँ युबिटी फर्मको लागि लिङ्कमा गएर तपाईँले आइडी क्रिएट गर्न खोज्नुहुन्छ त्यसको लागि हजुरलाई कुल not verify details भनेर देखाउने गर्छ। यो इरोर सबैलाई देखाइरहेको छ, तपाईँलाई मात्र होइन। तपाईँले जति पनि साथीहरू हुनुहुन्छ तपाईँले यदि आइडी क्रिएट गर्न खोज्नु भएको छ भने यो इरोर सबैलाई देखाइरहेको छ है त। यो कुरा चाहिँ एउटा ढुक्क हुनु होला। अनि अर्को कुरा चाहिँ जस्ट हजुरलाई चाहिँ मैले यहाँ भन्न चाहेको के भन्दा तपाईँले जब फर्म भर्नको लागि आइडी क्रिएट गर्न खोज्नुहुन्छ यो चाहिँ कसरी यस्तो भएको हो भन्दा मैले यो ग्वार्कोसँग चाहिँ अब समन्वय पनि गरेको थिएँ यो कुरामा हैन, केही कुराहरू बुझाएको थिएँ। यसमा चाहिँ ग्वार्कोको नोटिस अनुसार चाहिँ अथवा ग्वार्कोले दिएको सुझाव अनुसार चाहिँ के छ भने जस्तै तपाईँलाई अहिले भर्खरै सिबिटीको फर्म खुलाइएको थियो र सिबिटीमा चाहिँ कस्तो थियो भने नयाँ पासपोर्टले फर्म भर्न नदिने भनेर भनिएको रहेछ है त। तपाईँसँग पुरानो आइडी छ भने तपाईँले भर्न पाउनुहुन्छ, यदि पुरानो आइडी छैन भने तपाईँले भर्न पाउनु हुँदैन भन्ने त्यस्तै एउटा सिस्टम बनाइएको रहेछ। र फाइनल्ली अहिले चाहिँ कस्तो भयो भन्दा अहिले सिबिटीको फर्म भरिसक्नु भयो र भरिसक्दाखेरि पहिलाको पासपोर्ट भयो अथवा पहिलाको आइडी पासपोर्ट छ भने उहाँले चाहिँ भर्न पाउनुहुन्थ्यो र यदि पहिलाको पासपोर्ट रिकभर भएन अथवा आइडी पासपोर्ट थाहा थिएन भने चाहिँ उहाँले भर्न पाउनुहुन्थेन। यो कुरा चाहिँ अहिले सिबिटीलाई त्यही सिस्टम बनाएको थियो है त। अब धेरै साथीहरूले चाहिँ पहिलाको पासपोर्ट बिर्सिसकेपछि फेरि मैले नयाँ पासपोर्टबाट खोल्छु त्यसपछि सिबिटीको फर्म भर्छु भन्ने पनि त धेरैजना हुनुहुन्थ्यो। अहिले त्यही रिलेटेड रहेर चाहिँ ग्वार्कोले त्यो कोरियाको शाखाले चाहिँ के गरेको रहेछ भन्दा सिबिटीको जति पनि साथीहरू फर्म भर्ने हुनुहुन्थ्यो उहाँलाई चाहिँ त्यो फर्म त्यसरी नै भर्ने गर्छन् भनेर चाहिँ उसले त्यो नयाँ पासपोर्टबाट चाहिँ not verify बनाइदिएको रहेछ। सो सिस्टमले त्यही बनाइदिएको रहेछ भन्ने कुरा चाहिँ मैले बुझेँ। अनि फाइनली अब यो चाहिँ कहिले सल्भ हुन्छ त नि भन्ने कुरा पनि रह्यो होइन। अब कस्तो हुन्छ भने यो चाहिँ सिबिटीको भर्खरै अब सबै फर्म भरिसके, सबैले फर्म भरिसके, अब चाहिँ लगत्तै युबिटी तपाईँलाई खोल्नुभन्दा लगभग एक हप्ता अगाडि नै थाहा हुन्छ होइन, यसरी गर्नु होला भन्ने कुरा अथवा आइडी बनाएर राख्नु होला भन्ने कुरा तपाईँलाई पहिले नै नोटिस आउँछ। सो फर्स्ट हामीले बुझ्ने कुरा चाहिँ तपाईँलाई अब युबिटीको सिस्टम चाहिँ फेरि नयाँ पासपोर्टबाट पनि एप्लाई गर्न मिल्ने हो होइन। सो त्यो भएर अब तपाईँलाई चाहिँ फर्दर के गर्छ भन्दा अहिले जति पनि यो सिबिटीको प्रोसेस भइरहेको छ तपाईँले अहिले जब आइडी क्रिएट गर्न खोज्नुहुन्छ त्यहाँ चाहिँ कुल not verify details भनेर भन्ने गर्छ।
है त। अब यदि त्यसो भनिरहेको छ भने तपाईँ आत्तिनुपर्ने कुनै पनि कारण छैन हैन, नआत्तिनु होला। सो धैर्य गर्नु होला। मेनली भनेको तपाईँलाई युबिटीको अब चाहिँ लिङ्क अथवा हामीले चाहिँ यसरी ओपन गरिसक्यौँ, तपाईँले चाहिँ आइडी क्रिएट गर्नुहुन्छ, गर्न सक्नुहुन्छ अथवा गर्नु भनेर चाहिँ नोटिस आउनेछ पक्कै पनि हैन। त्यो नोटिस आइसकेपछि जुन अहिले प्रब्लम फेस गरिरहनु भएको छ तपाईँले, त्यो प्रब्लम आफै सल्भ हुनेछ। यसको लागि अरू कुनै पनि माध्यम छैन। जस्ट मैले हजुरलाई चाहिँ यो कुरा मैले पर्सनल्ली बुझेको थिएँ र बुझिसकेपछि यसको बारेमा भिडियो बनाउनुपर्छ है भनेर मैले हजुरलाई चाहिँ जानकारी गराउन चाहेको। मेनली अहिले चाहिँ सिबिटीको सिस्टम बनाएको कारणले गर्दाखेरि हजुरले पासवर्ड अपडेट गर्दा अथवा पासवर्ड चाहिँ हजुरले नयाँ आइडी क्रिएट गर्न खोज्दाखेरि चाहिँ त्यो could not verify भन्ने एउटा त्यो अप्सन आएको हो, त्यो इरोर देखा परेको हो। फाइनल्ली तपाईँलाई अब अलि समयपछि अटोमेटिकल्ली त्यो हट्छ पनि र त्यसपछि तपाईँले बल्ल आइडी क्रिएट गर्न सक्नुहुन्छ है त। त्यसको बारेमा त्यो हटिसकेपछि फेरि हामीले आइडी क्रिएट गरेर राख्न सकिन्छ। त्यसको बारेमा फेरि पर्सनल्ली अर्को भिडियो पक्कै पनि बनाउनेछु। त्यसको लागि हजुरले यो च्यानल भिजिट गर्नुहोला। मेन कुरा चाहिँ तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुहोला र त्यसको छेउमा रहेको बेल आइकनलाई पनि अल अप्सनमा राख्न नभुल्नुहोला है त। सो किनभने हजुरमा चाहिँ मैले यस्तै टाइपको भिडियोहरू ल्याउने गर्छु र मेनली हजुरले बुझिसक्नु भएको छ यो प्रब्लम जुन थियो त्यसको सल्भ पनि हजुरले पक्कै पाइसक्नु भएको छ। यदि पाइसक्नु भएको छ र तपाईँले त्यो मनको कुरा चाहिँ खुल्दुली जे थियो त्यो चित्त बुझिसकेको छ अथवा तपाईँ क्लियरिफाई हुनुभएको छ भने भिडियोलाई एउटा लाइक गर्नुहोला र नबुझेको अझै पनि छ भने कमेन्ट गर्नुहोला र यस्तै धेरै साथीहरूमा चाहिँ यो भिडियोलाई चाहिँ सेयर गर्नुहोला है त। सो आजको भिडियोमा रहेर चाहिँ हजुरलाई जस्ट मैले यति जानकारी गराउन चाहेँ। फेरि अर्को भिडियोमा छिट्टै आउने बाचा गर्दै सो अहिलेको लागि सबैजनालाई best of luck and bye bye.